अलीपुरद्वार जिला में स्थित जयगांव इन पहाड़ियों के बीच जहां जीवन कठिन है और संसाधन सीमित, वहां बीमार होना किसी बड़ी लड़ाई से कम नहीं।
ट्युमर कि।
तपाईँलाई?
हजुर, ट्युमरको हो कि अनि
एमआरआई गर्नुभएको नि?
हजुर, अन्त 700 मिटर हो कि के भन्छ नि, बढिसकेको छ अरे। र पनि म काममा हिँड्दैछु अब।
अलीपुरद्वार जिला अस्पताल पूरे जिले की उम्मीद है, लेकिन जिम्मेदारियां बहुत हैं, संसाधन कम और गरीब मरीजों के लिए यह सफर थकाऊ, खर्चीला और अनिश्चित हो जाता है। लेकिन सिक्किम के एसटीएनएम और मणिपाल जैसे अस्पताल एक नई उम्मीद बनकर उभरते हैं, जहां इलाज सिर्फ दवाओं से नहीं, इंसानियत और सम्मान से होता है। पर सवाल अब भी वही है, क्या हर कोई वहां तक पहुंच सकता है? यहीं पर नवीन सहयोग फाउंडेशन एक पुल बनती है, बीमारियों और इलाज के बीच, निराशा और उम्मीद के बीच।
सर्वप्रथम त मलाई आज जति पनि मैले रोगीहरू हेर्छु है, खानपानको व्यवस्थाहरू गराउँछु, त्यो हेर्दाखेरि मेरो मन एकदम दुखी भएर आउँछ, किनभने एकदम मन भक्कानेर आउँछ, किनभने मेरो अवस्था पनि त्यही दिनहरूबाट गुज्रेको हो। र त्यो गुज्रिँदाखेरि चाहिँ आज मैले जुन पनि कार्य गर्दैछु है, यो कार्य गर्दाखेरि मलाई एउटा खुसी महसुस हुन्छ। भने मैले जति पनि कमाउँछु म समाजको प्रति केही गरौँ भनेर इच्छा जागेको हुन्छ। र मेरो सानोदेखि नै एउटा सोचाइ पनि थियो कि म पनि एक दिन अलिक ठुलो मान्छे बनेपछि कि म समाजलाई के गर्नु सक्छु कि भन्ने। आज त्यो सपनाहरू साकार हुँदैछ र म यसरी नै समस्त मानिसहरूलाई भन्न चाहन्छु, धन कमाएर मात्रै हुँदैन, कर्म कमाउनु धेरै जरुरी छ। र आज मैले जे पनि गरेँ, मैले आफ्नो मेहनतले गरेँ, मैले दुःख गरेर गरेँ र आज सबैलाई पुऱ्याइरहेको छु। र समस्त समाजका आमा बुवा भाइ बहिनीहरू जति पनि छ उहाँहरूबाट पनि मैले आशीर्वाद पाइरहेको छु। र मैले यही आशीर्वादको कारण होला सायद मैले आज यत्रो यत्रो बिमारीहरू भए, खानपान भयो, घर बनाउने कार्यहरू भयो, यो सब गर्नुमा मलाई जुटाइदिनु भएको छ। यसको लागि धेरै धेरै धन्यवाद छ। तर विशेष गरी मेरो भाइहरू भयो, मेरो संस्थाको भाइहरू भयो, मेरो साथीभाइहरू जो पनि छ मसँग जोडिएको छ, उहाँले मलाई फिजिकल्ली है अन्त यो हरेक चिजमा मलाई साथ दिनुभएको छ। उहाँहरूको साथले गर्दा पनि होला म अगाडि बढ्दैछु, नत्र भने उहाँहरू नभए म सायद अगाडि बढ्नु सक्दिनँ थिएँ होला। विशेष गरी त म हाम्रो संस्थाको जति पनि दाजुभाइहरू छ एकदम राम्रो सोच भएको दाजुभाइहरू छ र उहाँहरूको नै कारण मैले आज यत्रो ठुल्ठुलो कामहरू गर्नु पाइरहेको छु। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।